6500 रेटको 17,000 मैले झुटो बोलेको छु। कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेर।
तपाईँहरू त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँहरू त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
सुहाउँछ?
गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, ल लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न। एक दुई त डबलभन्दा पनि बढी भयो नि त भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा त्यो आफूले सहयोग गर्नुपर्ने बेलामा
कि त मैले प्रहरी ल्याउनु पर्ने हो? प्रहरी बोकेर ल्याउनु पर्ने हो, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोधिरहनु भएको छ मलाई? अचम्म, राम्रोसँग मुख सरकार
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर क्वेसन गर्न आएको छौँ।
हामीलाई कसैले एक रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ अबको युवाहरूले?
तलबाट सडकबाट गाडी गुड्ने अवस्था छैन बहिनी।
अनि छैन यो अवस्थामा।
अनि यही बेलामा लुटपाट्ने यही बेलामा हो।
अनि यो लुटपाट गर्ने हो हरेक क्षेत्र सरकारले तोकेको भाडा।
होइन, कस्तो बेला हो क्या यो त? यो अति भयो नि त, यो अति भयो, यो त भयो।